खाना बाल मतलब छैन हामीलाई। के हो यो? थाकेछ तिनीहरू कता गयो भाइ?
यो हो प्रसिद्ध पञ्चधुरा माईको मन्दिर। यहाँ देख्न सक्नुहुन्छ। यो पञ्चधुरा माईको स्थान यो यस भेगको अत्यन्तै प्राचीन र ऐतिहासिक महत्त्व बोकेको यो मन्दिर हो। यो पञ्चधुरा माईको मन्दिरको गेट हो। यहाँबाट हामी बिस्तारै भित्र प्रवेश गर्छौँ। नेपालको इतिहासमा जङ्गबहादुर राणाको नाम त सबैले सुन्नुभएको छ। त्यो जङ्गबहादुर राणासँग यो मन्दिरको इतिहास पनि, यसको प्रसिद्धि पनि त्यो जङ्गबहादुरको इतिहाससँग जोडिएको छ। प्रसिद्ध उपन्यासकार डायमन्ड शमशेरले सेतो बाघ नामक उपन्यासमा लेख्नु भएको छ कि यो जङ्गबहादुरको मृत्यु चाहिँ सेतो बाघ देखेको कारणले, शिकार खेल्न आउँदा सेतो बाघ देखियो र सेतो बाघ देखेपछि जङ्गबहादुर बिरामी परे र जङ्गबहादुर बिरामी परेर काठमाडौँ फर्किने क्रममा पत्थरघाटमा उनको मृत्यु भयो। यो भेगमा माईको वाहन भनेर, यो भेगमा माईको देवीको मन्दिर भनेको यो मात्र हो। र डायमन्ड शमशेरको कुरामा कहाँ तारतम्यता मिल्छ भने जङ्गबहादुरले यतै कतै यही मन्दिरकै परिसरमा सेतो बाघ देखेको हुनुपर्छ र यहाँबाट 30-35 किलोमिटर सिधा पश्चिम दिशा काठमाडौँ फर्किँदाखेरि यहाँबाट 30-35 किलोमिटर पश्चिम गएपछि पत्थरघट्टा भन्ने आउँछ। त्यो पत्थरघट्टामा चाहिँ त्यहाँ पुग्दाखेरि उनको मृत्यु भयो भनेर भनिन्छ। देवीको मन्दिर यही ठाउँमा भएको हुनाले देवीकै कारणले यही देवीको वाहन भनेको बाघ हो। जङ्गबहादुरको कर्तृत्वको कारण देवीले चाहिँ सेतो बाघ चाहिँ सेतो बाघ भएर दर्शन देखा परेको र त्यसैको कारण उनको चाहिँ मृत्यु, देवीकै कारण उनको मृत्यु भएको भनेर भनिन्छ। कतिपयले अलि अर्को किंवदन्ती पनि छ जङ्गबहादुर उसमा। जङ्गबहादुर सिकार खेल्न आउँदा यिनी यहाँ थिए, यी जङ्गबहादुर स्त्री लम्पट थिए। उनले यहाँको एउटा जनजातिको छोरीलाई देखेर उनी मोहित भए। उनले सबैलाई अरूलाई पठाएर आफू एक्लै क्याम्पमा बसे, डेरामा बसे र ती केटी चाहिँ यहाँ पँधेरोमा पानी लिन आउँदा उनीहरूले चाहिँ जबरजस्ती उनलाई समातेर चाहिँ क्याम्पमा लान खोजे। त्यो कुरा चाहिँ गाउँलेहरूले थाहा पाएर यहाँका मान्छेहरूले गएर उनलाई चाहिँ लौराले कुटेर उनी सिकिस्त बिरामी भएको र फर्किने बेलामा चाहिँ पत्थरघाटमा पुगेर उनको मृत्यु भएको भन्ने अर्को कथा पनि छ। जे होस्, जङ्गबहादुरको मृत्युको कारण बनेको यो मन्दिर भन्ने कुरामा चाहिँ कतै दुई मत छैन। मन्दिर यो मन्दिरहरू यहाँनिर अब हाम्रो नेपालीहरूको चलन छ। एउटा मन्दिर भएपछि अरू अरू मन्दिरहरू यहाँ सबै थोकको मन्दिरहरू, सबै देवी देवताको मन्दिरहरू थप्ने। यहाँ राधाकृष्ण शिवको मन्दिरहरू यहाँ पछि थपिएको हो। पहिले चाहिँ यो यसको मन्दिर पनि पछि बनाइयो, स्वरूपमा पछि बनाइएको हो। थान चाहिँ देवीको थान चाहिँ यो पहिलेदेखि थियो। अहिले पनि यहाँनिर विवाह गर्न यहाँ अहिले पनि देख्न सक्नुहुन्छ, यहाँ बिहा गर्न मान्छेहरू आएका छन्, बिहा गरिन्छ। यो लगनको बेलामा यहाँ दुई चोली तीन चोली बिहा गर्न विवाह गर्न भनेर आउँछन्। र अन्य बेलामा यहाँ यो भेगका मान्छेहरूले नयाँ सवारी साधन साइकल समेत किन्यो भने पनि यहाँ आएर पूजा गर्ने चलन छ। यो यहाँ आएर पूजा गर्छन् अनि सवारी साधन यहाँ आएर पूजा नगरिकन चलाउनु हुँदैन भन्ने चलाउँदैन। साना ठुला जुनसुकै सवारी साधन किन्दा पनि यहाँ आएर पूजा गर्ने चलन छ। र यहाँ देख्न सक्नुहुन्छ यो पोखरी छ, घेराबेरा गरिएको छ, चिटिक्क रङ रोगन गरेर चिटिक्क पारिएको छ। घाटहरू पोखरीभित्रसम्म जाने चाहिँ घाटहरू बनाइएको छ, तर पानी भने छैन। कुनै बेला यो पुरै तलाउ थियो, तलाउ हुन्थ्यो, त्यहाँ कमलका फुलहरू फुल्थे। त्यो अहिले चाहिँ एकादशको कथा जस्तो भएको छ। यहाँ यो 10-20 किलोमिटर उत्तर दक्षिण पूर्व पश्चिम पानी नभए पनि यहाँनिर चाहिँ पानी आफै पानीको स्रोत थियो, पानी जरुवा आफै उम्रिन्थ्यो। यहाँको पानी बगेर करिब 500 बिघा जति सिँचाइ हुन्थ्यो। बर्दिवास हाम्रो कृष्णपुरदेखि खजुरियासम्म दुई गाविस, पहिले साबिक गाविस, अहिले वडा नम्बर 1, बर्दिवासको वडा नम्बर 1, 2, 14, 2 र 8 को आधा लगभग भूभागहरू चाहिँ सिँचाइ हुन्थ्यो यहाँको पानीले। अहिले यो पानी चाहिँ देख्न सक्नुहुन्छ केही पनि छैन, पानी सुकेको छ, यो खोला सुकेको छ, क्या यो पोखरी सुकेको छ। यो पानी बग्ने ठाउँ देख्नुहुन्छ। यहाँ अटाइ नअटाइ चाहिँ यो पुल छुने गरी चाहिँ पानी बग्थ्यो, उताबाट आउँथ्यो। अहिले यी पानीहरू देखिँदैन, देख्नुहुन्छ। वैवाहिक कार्यक्रम मन्दिरमा चलिरहेको छ। तपाईँ घर कहाँ हो?
मेरो घर।
ए माइथान। ए ठेकदार तपाईँ नै हो क्या यो?
होइन, म यस पञ्चधुरा माई मन्दिरको समितिको सदस्य।
ए यो यसमा पानी भरेर होइन? यहाँ बोर्डिङ अहिले त बोर्डिङहरू हुन्छ होइन?
बोर्डिङ सर अब एक हप्ताभित्र लगभग हाम्रो सुरु हुन्छ।
ए, बोर्डिङ एक हप्ताभित्र सुरु हुँदैछ। अब पहिले प्राकृतिक पानी नभए पनि अब कृत्रिम ढङ्गले चाहिँ बोरिङ सोरिङ गरेर पानी गरेर
एक हप्ताभित्र हाम्रो बोर्डिङ यहाँ सुरु हुँदैछ। अनि हाम्रो यो पार्किङ बन्दैछ, यसो मान्छेहरू यसो घुमघाम गर्ने ठाउँ बन्दैछ। तपाईँले देखिराख्नु भएको छ, काम भइरहेको छ। लगभग तपाईँले 15 दिनपछि आउँदाखेरि यहाँको स्वरूप चेन्ज भएको देख्नुहुन्छ। लगभग तपाईँले पानी पनि पाउनुहुन्छ सर। यहाँ पहिला कृत्रिम चाहिँ अहिले पहिला के थियो र अब के पानी थियो, अहिले कुन पानी हुन्छ भन्नुहुन्छ त्यही हो। पहिला अब हाम्रो पहिले यहाँ चौरा फुट्थ्यो बेसबारी होइन, हजुरले पनि थाहा नै थियो। अब चाहिँ हामी बोर्डिङ लगाएर यसो यस पानीको स्रोत निकाल्दैछौँ। हाम्रो नगरका प्रमुख प्रहलाद कुमार छेत्रीज्यूबाट यहाँ तुरुन्तै बोर्डिङको व्यवस्था गरिदिनु भएको छ र यो सुरु हुँदैछ।
तपाईँ कति वर्षको हुनुभयो?
म सर लगभग 50 वर्ष।
अनि यो माइथानमा यहाँ आएर बस्न थालेको चाहिँ कति भयो?
हाम्रो पूर्वकालै हुन्छ जन्म।
ए, अनि यहाँ भोग दिने ठाउँ थियो नि त, त्यो त मेटिदियो।
त्यस्तो भयो सर, पहिला भोग दिने ठाउँ हाम्रो त्यहाँ थियो। अब के हो भनेदेखि एउटा यो हाम्रो बाटोले गर्दाखेरि अब त्यहाँ भोग दिने त्यहाँ बनाइदिएको छ। अहिले तत्काल 2-4 दिन अट्काइ छ, त्यसलाई थाहै गरेर त्यहाँबाट गेट बनाएर भोग दिएर उतैबाट निकाल्ने कार्यक्रम हो।
ए,
किनकि यताबाट ल्याउँदा रगत सगत पनि चुहिन्छ, त्यही अनुसार यसरी जाने, ट्याक्क त्यहाँ गेट हुन्छ, सबै बाटो हुन्छ, त्यहाँ तर जाने, त्यहाँ भोग दिने त्यहाँ गेट हुन्छ, त्यताबाट सट्ट निकाल्ने सट्ट निकाल्ने हामी व्यवस्था गर्दैछौँ।
आफ्नो मनोकामना पुरा होस् भनेर यो मन्दिरमा आएर मन्दिरमा भाकल गर्ने चलन छ। यो चाहिँ धेरै पुरानो चलन पनि हो। यहाँ भाकल गर्यो भने आफ्नो मनोकामना पुरा हुन्छ भनेर भन्ने गरिन्छ र भाकल आफ्नो चाहिँ मनोकामना पुरा भएपछि आएर यहाँ देवी थानमा देवीको लाई चाहिँ त्यहाँ अगाडि लगेर पूजा गरेर बोका पाठो चाहिँ पूजा गर्ने चलन छ। पहिले यहाँनिर ल्याएर चाहिँ पाठो पूजा गरिन्थ्यो, अहिले यहाँनिर संरचनाहरू पार्कहरू बन्ने धमाधम यहाँ निर्माण कार्य हुँदैछ। यो भइसकेपछि उहाँ चाहिँ निर्माण समितिको यो संरक्षण समितिको सदस्य पनि हुनुहुँदो रहेछ। उहाँको भनाइअनुसार चाहिँ यहाँ पर गएर यहाँ यो बाहिरपट्टि चाहिँ भोग दिने, यहाँ मन्दिरमा पूजा गर्ने, पाठो समेत ल्याएर यहाँ पूजा गर्ने, पूजा जिउँदो पूजा गर्ने यहाँ गर्ने। त्यसपछि त्यहाँबाट हामी बाटो बनाउँछौँ। त्यो बाटो बनाएर यहाँ बाहिर गएर चाहिँ मन्दिरतिर फर्काएर त्यहाँ पूजा गर्ने। पूजा गरेपछि बाहिरबाट उता लगेर खाने। कतिपयले चाहिँ यहीँ खान्छन् पनि, पकाइवरी बनाएर उतापट्टि खाने ठाउँ छ। कतिपय चाहिँ घरै पनि लैजान्छन्। यहाँको प्रसादी यहाँ पूजा गरिसकेपछि बोका पूजा गरिसकेपछि पाठा पूजा गरिसकेपछि घरमा लगेर खाना पनि हुन्छ। कतिपयले मन्दिरतिर फर्काएर मन्दिरको नाममा बाहिरै पूजा गर्ने चलन छ। यो भेगका मान्छेहरू खास गरी आफ्नो घरमा शुभ कार्य, विवाह, व्रतबन्ध, सप्ताह पुराण केही लगाउनु पर्दाखेरि पनि सबभन्दा पहिले यो मन्दिरको पूजा गर्ने गर्दछन्। घरमै बसेर पनि मन्दिरको पूजा गरेर यो देवीको पूजा, पञ्चधुराको पूजा गरेर उसलाई चाहिँ छुट्टै भाग छुट्याएर अनि मात्र अरू कार्य, अरू घरको कार्य गर्ने, अरू शुभ कार्य गर्ने चलन छ। यो मन्दिरको अग्र पूजा नगरिकन अथवा यो मन्दिरलाई चाहिँ मन्दिरको प्रतिमा पनि स्थापना, घरमै प्रतिमा स्थापना गरेर यो मन्दिरको देवीको नाममा बत्ती नबालिकन यहाँको आफ्नो प्रसाद नचढाइकन, आफूले बनाएका प्रसादहरू नचढाइकन कुनै पनि मान्छेले, यो भेगका मान्छेहरूले शुभ कार्य गरे अनिष्ट हुने भन्ने गरिन्छ। र अग्रपूजा यो मन्दिरमा को यो देवीको अग्रपूजा गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो घेरबेर गरेर राखेको छ। यहाँ चाहिँ पहिले पानीको स्रोत थियो। यो बाँस देख्नुहुन्छ सुकेको, यो सुकेको बाँस, यो पहिले यो बाँसहरू हरिया थिए। यस्तो बाँस चाहिँ अन्त पाइँदैन फेरि, यो बेग्लै प्रजातिको बाँस हो। अहिले यो पानीको कारण यो बाँसहरू सबै सुकेका छन्।